यो कुरा याद गर्नु होला, यदि मेरो बुवालाई हार्ट एट्याक नआएको भए आज पनि म कतै थिएँ। सो जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुराको एकदमै ठुलो एक्जाम्पल मलाई मेरो बुवाको केस लाग्छ। साइकलमा बिहान 6 बजीदेखि 2 बजीसम्म म कबाडीको काम गर्थेँ र त्यसपछि 2 बजेदेखि मेरो 2-2:30 बजेदेखि म एउटा इन्फिनिटी लाउन्ज भनेर थियो भैरवामा, म त्यहाँनिर वेटरको पनि काम गर्थेँ। म अर्काको जब गर्नुमै म खुसी थिएँ। म त्यसरी नै जिन्दगी मजाले चलिरहेको थियो र मलाई आइडिया केही पनि थिएन, होइन बिजनेस चाहिँ गर्नुपर्छ है र अगाडि बढ्नुपर्छ, ठुलो सपना केही पनि थिएन, किनभने सपना मरिहालेको थियो। र मैले कसरी त्यो मार्केटिङ गरेँ भन्दाखेरि मसँग धेरै पैसा थिएन, अलिअलि थियो र मसँग 3 जोडी अराउन्ड लुगा थियो। म दिनभरि रातभरि ट्राभलिङ गर्थेँ। जब मेरो सबै लुगा फोहोर भइहाल्थ्यो अनि त्यतिखेर म रुम बुक गर्थेँ। रुम किन बुक गर्थेँ भन्दाखेरि त्यो रुममा पहिला बुझिहाल्थेँ कि एउटा टेबल छ कि छैन, एउटा चेयर र सिलिङ फ्यान तेजिलो चल्ने खालको छ कि छैन। किन भन्दाखेरि म सबै लुगा धोएर सुकाउन पाम रुममा। त्यसपछि म फेरि 3 दिन मार्केटिङ गर्थेँ र बस पार्कमा म सुत्थेँ। मैले लेबरको काम गरेको छु, धेरै यति काम गरेँ, यति काम गरेँ कि सम्झिँदा पनि याद आउँदैन क्या मैले कतिवटा काम गरिसकेँ विगतको दिनमा। लाज चाहिँ हुन्थ्यो, तर पनि फेरि सोचेँ कि मसँग अप्सन चाहिँ के छ भाइ, तसँग केही पनि छैन, सो गर न त भनेर गरियो। मेरो दुःख सुख सबै पोखेँ, मसँग अप्सन छैन, भोलि कमाएर तिरौला, धेरै कुराहरू लेखेँ मैले, चिनेको साथीभाइदेखि लिएर नचिनेको हरेक मान्छेलाई फरवर्ड गरेँ। र मेरो बाबाले सुरुवात गरेको यो बिजनेस हो, 6000बाट यसरी सुरुवात भयो। राम्रो कार किन्छु या राम्रो बाइक किन्छु, राम्रो लुगा लाउँछु, चिटिक्क परेर हिँड्छु, राम्रो गर्लफ्रेन्ड हुन्छ, घुमाउँछु। केही पनि थिएन मेरो जिन्दगीमा, त्यो केही सपना थिएन। र मैले जुन सेकेन्ड मार्केटिङमा निस्केँ हरेस खाएर, तर पनि होइन गर्छु है भन्ने चाहिँ त्यो थियो मनमा, किनभने मसँग अप्सन त छँदैछ त, राखेकै छ काम, लेबरको काम गरिहाल्छु, जे पनि गरिहाल्छु, कमाएर चाहिँ खान्छु है भन्ने चाहिँ थियो, तर पनि यो चाहिँ गर्छु है भन्ने चाहिँ लाग्यो। म कस्तो ठाउँबाट आउँछु भने मिल्सेरिया विराटनगर 15मा मेरो जन्म भएको ठाउँ हो, सायद कतिजना साथीलाई थाहा होला। र मेरो क्वालिफिकेसन एकदमै धेरै छ, म तपाईँहरूलाई मजाले बिट गर्न सक्छु। म 6 क्लास पास छु है, श्री विद्या विकास प्राथमिक स्कुलबाट, रानीमै छ। र फ्यामिलीले धेरै पढाउन खोजेको मलाई, तर मै बाठो भएर नपढेको हो। कुनै बेला लाग्थ्यो कि नपढेर गल्ती गरियो। आजभन्दा 4-5 वर्ष पहिला यो कुराको धेरै रियलाइज हुन्थ्यो, किन पढिनँ, किन पढिनँ, भाइले पनि पढे, दिदीले पनि पढे, मसँगै 1 क्लास 2 क्लासदेखि पढेका साथीहरूले ब्याचलर कम्प्लिट गरिसके। अनि त्यो कुरा हेर्दाखेरि खुसी पनि लाग्थ्यो र अलिकति जेलेस पनि हुन्थ्यो, मैले चाहिँ किन पढिनँ भन्ने लाग्थ्यो। र त्यतिखेर म विभिन्न कामहरू गर्थेँ। मैले त्यो मेरो कामको बारेमा फेरि सेयर गर्न थाल्यो भने फेरि अझै लङ हुन्छ यो कुरा, त म सर्टमा भन्न चाहन्छु। मैले विगतको लाइफमा काम गरेको कुराहरू धेरै छन्, जस्तै मैले लेबरको काम पनि गरेको छु, घरहरू भत्काउने म लगायत मेरो भाइसँगै गरेको छु, सब्जी बेच्ने काम पनि गरेको छु। यही गुद्रीमा लकडाउनको बेला ठेलामा सब्जी बेचेछु, घर बनाउने कामदेखि लिएर भाँडा माझ्ने कामदेखि लिएर कबाडीको कामदेखि लिएर सिलाइको कामदेखि लिएर इभन टोयलेट सफा पनि मैले गरेको छु। 800 रुपियाँ महिना काठमाडौँको गौशालामा 2072मा। यो चाहिँ मोमो बनाउनुदेखि लिएर चाउमिन बनाउनुदेखि लिएर कुकिङदेखि लिएर वेटर, फ्लोर सफा गर्ने, ट्याङ्की सफा गर्ने, मैले जति काम गरेको छु सायद मेरो परिवारलाई पनि थाहा छैन, होइन। सो यो कुरा आजभन्दा केही जब जिन्दगीमा केही गरेका थिएन त्यतिखेर धेरै नै अप्ठ्यारो लाग्थ्यो क्या मलाई, लाज लाग्थ्यो, ए कसरी भन्नु, मास्क लगाएर बस्थेँ म, लाज लाग्थ्यो। काठमाडौँको नयाँ बजारमा पनि मैले लेबरको काम गरेको छु, धेरै यति काम गरेँ, यति काम गरेँ कि सम्झिँदा पनि याद आउँदैन क्या मैले कतिवटा काम गरिसकेँ विगतको दिनमा। सो जहाँनिर अलिकति बढी पैसा आउँछ, जहाँनिर जुन थोरै कमाएर पनि अलिकति राम्रो हुन्छ, म त्यही जम्प गरिहाल्थेँ क्या। किन भन्दाखेरि सबभन्दा ठुलो कुरा जहिले लाग्थ्यो कि पैसा हुनुपर्छ है, पैसा चाहिँ हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। किन भन्दा पढेर के उकास्या छैन, मतलब पढेर त्यस्तो पढाएको छैन के उकास्न सकिन्छ। सो जे पायो गर्नु चाहिँ पर्छ है भन्ने चाहिँ त्यो जहिले पनि यहाँबाट चाहिँ त्यो आइरहेको थियो मनमा। सो मैले जे पनि गर्थेँ, लाज चाहिँ हुन्थ्यो है। त्यो म फेरि सानले भन्न चाहदिनँ कि मलाई केही लाज हुन्थेन, म चाहिँ सबै कुरा गर्नको लागि लाज चाहिँ हुन्थ्यो, तर पनि फेरि सोचेँ कि मसँग अप्सन चाहिँ के छ भाइ, तसँग केही पनि छैन, सो गर न त भनेर गरियो, धेरै कुराहरू गरियो। सो अहिले म जहाँ छु मैले कहिले कल्पना गरेकै थिइनँ। अनेस्टली मैले मेरो यो ठाउँमा पुग्नुको कुनै ठुलो टार्गेट पनि थिएन, कुनै कल्पना मैले गरेकै थिएन, कुनै इमेजिनेसन थिएन, कुनै मेरो गोल, कुनै मेरो टार्गेट, कुनै मेरो हुन्छ नि यो यसरी म डिरेक्सनमा जान्छु र यो ठाउँमा गएर पुग्छु र म यस्तो भविष्य बनाउँछु भन्ने केही पनि थिएन। मैले मानिसकेको थिएँ कि जिन्दगीमा यही लेबर कुलीको काम गर्छु र लास्टमा केही पनि उकासेन भने चाहिँ देशबाट बाहिर खाडी त जानको लागि कसले रोक्छ र, जिउमा ज्यान छ हेर्दा अलिकति ज्याक छु पनि म, अलिकति म भारी सारी बोक्न मजाले सक्छु, सो म गरिहाल्छु भन्ने चाहिँ मलाई जहिले पनि लाग्थ्यो। सो जहिले पनि म एउटा कुरा के मान्छु भन्दाखेरि नि जे हुन्छ नि त्यो राम्रोको लागि नै हुँदो रहेछ क्या साँच्ची। सपोज आज तपाईँको लाइफमा केही गलत कुरा भयो भने त्यो कुराले गर्दा कसैको जिन्दगीमा कतै न कतै पुगेर त राम्रो हुन पुगेकै छ क्या। सो म यो कहिले पनि सोच्दिनँ कि मेरो लाइफमा गलत भयो र यो कारणले गर्दा कसैको लाइफमा पनि गलत हुन्छ, कसै न कसैनिर त राम्रो हुन पुगेकै हुन्छ, कतै कतै न कतै गएर छोएकै हुन्छ क्या त्यो कुरा। सो एकदमै ठुलो इक्जाम्पल त मेरो आफ्नै ओन छ। म तपाईँलाई भन्छु, I guess 2022 February 12, मलाई एक्ज्याक्ट डेट थाहा छैन, 9 मेबी 12, मेरो बुवालाई हार्ट एट्याक आएको थियो। त्यतिखेर म सिलगढीमा काम गर्थेँ, सिलगढीबाट आएको दोस्रो दिन तेस्रो दिन थियो, विराटनगर आएको। बुवालाई छाती एकदमै दुख्न थाल्यो क्या त्यतिखेर, र छाती पक्रेर बुवा फेरि मेरो एकदमै आटी मान्छे टाइपको क्या, म जे पनि गर्छु आफै गर्छु भन्ने, घरमा कसैलाई पनि समस्या नदिने, प्रेसर नदिने, म आफै गरिहाल्छु भन्ने मान्छे, सरी। अनि बुवालाई हार्ट एट्याक आयो, म मम्मी भाइ सबैजना हसाङ फसाङ हुँदै कुद्यौँ, एउटा टेम्पूमा बसाएर पुग्यौँ। खल्तीमा मेरो 1 रुपियाँ थिएन, मेरो घरमा पैसा थिएन। मेरो मम्मीले एउटा त्यो टवेल हुन्छ घरमा ठुलो खालको चादर, त्यो लिएर सँगसँगै निस्किनु भयो। म र मम्मी हामी फ्यामिली निस्क्यौँ, कोशी गयौँ। कोशीमा लिनु भएन, धेरै क्रिटिकल सिचुएसन छ, मान्नु भएन, मसँग पैसा थिएन। मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँको लागि त म जहिले पनि कृतज्ञ छु, शङ्कर भास्पोर भन्ने। उहाँ त्यतिखेर स्पाइसमा जब गर्नुहुन्थ्यो, उहाँले 2000 रुपियाँ इमिडिएट ल्याएर दिनु। त्यो 2000 रुपियाँ लिएर म फेरि नोबेल गएँ, कोशीबाट नोबेल रिफर गरियो। त्यतिखेर नोबेलमा राख्दा राख्दा रातभरिमा लगभग 30-40 हजारको बिल बनिसकेको थियो, मसँग पैसा थिएन। त्यही फेरि फर्चुनेटली के भन्दाखेरि भन्दैछ नि, केही नराम्रो हुँदा हुँदा राम्रो हुन चाहिँ बाँकी छ है भन्ने त्यो विश्वासले गर्दा पनि हिम्मत चाहिँ जहिले पनि थियो मनिर। सो कोही साथीभाइ निकैजनाले सहयोग गर्नुभयो, मेडिसिन बाँकी उठायौँ हामीले, धेरै कुरा गरेर बिहानसम्म उपचार गरायौँ। सो पछि गएर नोबेलमा पनि बुवाको हेल्थमा खासै त्यो बदलाव हामीले देखिन एक रातमै, र त्यहाँको केही सरसुविधा हामीलाई खासै मन नपरेर हामी काठमाडौँ लान्छु भन्ने भयो। तर त्यो एउटा इन्सिडेन्ट मैले भन्न बिर्सेछु, रातिको 3:30 बजिरहेको थियो, पहिलो नाइट जब जुन बेला नोबेलमा थियौँ, पैसा पुरै लगभग सकिएछ, 20-25 हजार रातभरिमा जोगाड गरेका थियौँ, त्यो पनि सकियो। सबै मेडिसिन गरेर अराउन्ड 40 प्लसको बिल भइसकेको थियो, केही छैन। अराउन्ड 3:30-4 बजिरहेको थियो। लास्ट ब्लड टेस्टको एउटा त्यो बिल दिनुभयो मलाई कि यो ब्लड टेस्टको लागि तपाईँ गरेर आउनु, बिल काटेर आउनु। म तल काउन्टरमा आएँ, मसँग हेर्छु 1 रुपियाँ छैन। त्यतिखेर कोही साथीभाइ पनि मैले भेटिनँ। सो त्यो एउटा बेला थियो, मैले यति लामो म्यासेज लेखेँ मेसेन्जरमा, र त्यहाँनिर मैले यस्तो यस्तो वर्ड लेखेको छु, त्यो कुरा आज म फर्स्ट टाइम म कसैलाई भन्दैछु। I guess मलाई लाग्दैन मेरो भाइलाई पनि थाहा छ, मेरो फ्यामिली कसैलाई पनि थाहा छैन यो कुराहरू। र मैले लाजै पचाएर जिन्दगीमा सबैभन्दा ठुलो कुरा बाबा हो है, उहाँ छ भने म छु भन्ने कुरा फिल भयो त्यो बेला। अनि मैले धेरै लामो मेसेज गरेँ, मतलब त्यहाँनिर मेरो दुःख सुख सबै पोखेँ, मसँग अप्सन छैन, भोलि कमाएर तिरौला, धेरै कुराहरू लेखेँ मैले। चिनेको साथीभाइदेखि लिएर नचिनेको हरेक मान्छेलाई फरवर्ड गरेँ मैले। राति कमसेकम त्यो बिहानको 4 बजे मैले 100 जना प्लस मान्छेलाई त्यो लामो मेसेज फरवर्ड गरिदिएँ, मलाई पैसाको खाँचो छ, म तपाईँलाई जसरी पनि दिन्छु, प्लिज मलाई हेल्प गर्नु, मेरो बाबा आइसियुमा हुनुहुन्छ भनेर मैले धेरै मान्छेलाई गरेँ। मेरो एकदमै क्लोज साथी, इष्टमित्र, मेरो रिलेटिभ्स, मलाई कतैबाट पनि 1 रुपियाँको सहयोग आएन। होइन, मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन है, त्यो चाहिँ मलाई कतैबाट कुनै पनि सहयोग आएन। दुईजना दाई हुनुहुन्थ्यो, मैले एकजना दाईलाई एकचोटि मात्र कन्याममा भेटेको थिएँ 2018मा एउटा पिकनिकमा। उहाँ दाईले मलाई 16,000 रुपियाँ पठाइदिनु भयो अस्ट्रेलियाबाट। र एकजना दाई मलेसियामा हुनुहुन्थ्यो, विनोद पासवान भन्ने दाई, उहाँसँग कहिल्यै भेट भएको थिएन, फेसबुकमा हाई हेलो मात्र थियो। र उहाँ दाइले मलाई 50,250 रुपियाँ अराउन्ड यस्तै मलाई पठाइदिनु भयो मलेसियाबाट भोलिपल्ट। त्यसपछि बुवालाई लिएर हामी गङ्गालाल लग्यौँ। 12 दिनको उपचारपछि मेरो बुवा एकदमै सन्चो हुनुभयो। त्यसपछि हाम्रो घरमा चाहिँ हाम्रो जिन्दगीमा केही पनि थिएन है, म एकदम पछाडिको कुरा भन्दैछु, 2 वर्ष 2022को कुरा हो, फेब्रुअरीतिरको, फेब्रुअरी मार्च अराउन्ड यो लगभग हुन लागिसकेको थियो।
होइन, नोबेलबाट ल्याएर केही दिन होल्ड गरेर हामी चाहिँ गङ्गालाल लग्यौँ। अनि त्यसपछि गङ्गालाल लगे, 12-15 दिन 13 दिन अराउन्ड उपचार भयो। त्यसपछि बाबालाई डिस्चार्ज गरियो र घरमा मेरो मम्मीले बत्ती बनाउनुहुन्थ्यो। मम्मीले, मेरो दिदीले, मेरो पुरै फ्यामिलीले लाख बत्ती घरमा तपाईँ जुन दियो बाल्नुहुन्छ बत्ती बनाउनुहुन्थ्यो र त्यो बत्ती बनाएर छर छिमेकीमा एक दुईजना आन्टीहरू हुनुहुन्छ जसले बत्ती किन्नुहुन्थ्यो, उहाँलाई लगेर बेच्नुहुन्थ्यो र कपास किन्नुहुन्थ्यो यहाँनिर 600 रुपियाँ किलो र काठमाडौँमा थियो 300 रुपियाँ किलो कपास। र त्यति बेला मेरो दिदीले मम्मीलाई भन्नुभयो कि कपास एक बोरा काठमाडौँबाट लिएर आउनु, जसरी पनि लिएर आउनु, यहाँनिर निकै महँगो छ, पक्कै पनि त्यहाँ सस्तो होला भनेर लिएर आउनु भन्नुभयो। र काठमाडौँबाट मेरो मम्मी बुवाले जबरजस्ती गर्नुभयो, एक बोरा कपास लान्छु र मैले यति कराएँ यति कराएँ लानु पर्दैन, यति ऋण काटेर मैले पैसा जोगाड गरेको छु भनेर है। र जबरजस्ती 20 किलो कपास 6000 मेरो बुवा मम्मी मिलेर लिएर आउनुभयो न्यु रोडबाट। मेरो बाबा हार्ट पेसेन्ट मान्छे, तर मलाई यति इच्छा थिएन जानको लागि, म गइनँ, म कोटेश्वरमा बस रुँगेर बसेँ। म जाँदिनँ तपाईँसँग कपास किन्न, म सिलिगुडी फर्किन्छु, म काम गर्छु, तर म जाँदिनँ है भनेको थिएँ। र कपास लिएर आउनुभयो र फर्चुनेटली के भन्दाखेरि जोसँग कपास किन्नु भएको थियो उहाँले नै बत्ती किन्नु हुँदो रहेछ क्या। र मेरो बाबाले सुरुवात गरेको यो बिजनेस हो, 6000बाट यसरी सुरुवात भयो। कपास ल्याइयो र मेरो बुवाले उहाँलाई नै बत्ती बेच्न थाल्नुभयो अलिअलि गरेर। म त्यतिखेर बाहिर गइसकेको थिएँ र मार्च 24-23 अराउन्ड लकडाउन भयो। त्यसपछि म नेपाल आएँ, नेपालमा स्टक भएँ। म घरमा कहिले पनि बसेको थिइनँ। यो 22 भन्दा पहिला 5-7 वर्ष म कहिले तामिलनाडु, कहिले कलकत्ता, कहिले मुम्बई, कहिले दिल्ली, कहिले हरियाणा, कहिले राजस्थान, कहिले सिन्धुली, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले भैरवा, कहिले बुटवल, कहिले धनगढी, कहिले कैलाली, कहिले महेन्द्रनगर, कहिले रामेछाप, कहिले इटहरी, कहिले बिर्तामोड, कहिले काँकरभिट्टा, कहिले सिलगढी, कहिले सिक्किम। म कता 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 म काम गर्दै मेरो जिन्दगी बितिरहेको थियो। लकडाउनले गर्दा म विराटनगरमा आएर बसेको मान्छे हो। र लकडाउन भयो, घरमा बस्यो र घरको जब त्यो दुःख त्यो व्यथा त्यतिखेर रियलाइज चाहिँ मजाले भयो कि यस्तो चाहिँ हालत रहेछ है घरको। अनेस्टली त्यतिखेर त्यो आँखाले देखियो क्या त्यो कुरा कि के रहेछ भन्ने कुरा। र त्यसपछि त्यो बत्तीको बिजनेस उहाँले बिस्तारै बिस्तारै सुरु गरिसक्नुभयो। त्यो लकडाउन भएपछि निकै दुःख परिश्रम गरियो, तपाईँको निकै घर बनाउने कामदेखि लिएर के के कामसामहरू धेरै कुराहरू गरियो। र त्यसपछि म भैरवा गएको थिएँ। सेकेन्ड जब वेभ आएको थियो लकडाउनको, त्यति बेला म भैरवा गएको थिएँ। भैरवामा बिहान 6 बजे उठेर यो कबाडीको काम गर्थेँ साइकलमा। यो रिसेन्टकै कुरा हो सर। कबाडीको म काम गर्दै थिएँ साइकलमा, बिहान 6 बजीदेखि 2 बजीसम्म म कबाडीको काम गर्थेँ। र त्यसपछि 2 बजेदेखि मेरो 2-2:30 बजेदेखि म एउटा इन्फिनिटी लाउन्ज भनेर थियो भैरवामा, म त्यहाँनिर वेटरको पनि काम गर्थेँ। बिहान 6देखि 2-1 बजे, 1देखि 2 बजीसम्म म कबाडीको काम गर्थेँ। एकदम फ्रेस चिटिक्क हिरो भएर म त्यसपछि वेटर काम गर्न पुगिहाल्थेँ। अनि वेटर काम राति 11 बजीसम्म गरेर म दुईवटा काम गर्थेँ र त्यो दुईवटा काम गरेर मैले 30-40 हजार मजाले कमाइरहेको थिएँ भैरवामा। सो सेकेन्ड लकडाउन जब वैशाखमा भयो त्यसपछि म घर आएँ र त्यसपछि मसँग अप्सन केही पनि थिएन। त्यसपछि बुवाले घरमा सबैले भन्नुभयो यो बत्तीको काम चाहिँ गर्नुपर्छ है भन्नुभयो। र तर पनि मलाई इच्छा थिएन, म अर्काको जब गर्नुमै म खुसी थिएँ। म त्यसरी नै जिन्दगी मजाले चलिरहेको थियो र मलाई आइडिया केही पनि थिएन, होइन बिजनेस चाहिँ गर्नुपर्छ है र अगाडि बढ्नुपर्छ, ठुलो सपना केही पनि थिएन, किनभने सपना मरिहालेको थियो। सपना भन्नेको त्यो कहाँ मरेको थियो थाहै छैन, मेरो केही सपना पनि थिएन। अहिले पनि सोध्नुहुन्छ भने एउटा मात्र सपना छ र कुनै दिन भन्न पायो भने भनौँला, एउटा मात्र सपना छ। अरू मेरो लाइफमा कहिले केही सपना थिएन कि राम्रो कार किन्छु या राम्रो बाइक किन्छु, राम्रो लुगा लाउँछु, चिटिक्क परेर हिँड्छु, राम्रो गर्लफ्रेन्ड हुन्छ, घुमाउँछु, केही पनि थिएन मेरो जिन्दगीमा, त्यो केही सपना थिएन। किनभने त्यो फिल के हुन्थ्यो भन्दाखेरि मलाई कसले चाहिँ पत्याउँछ त्यो चाहिँ हुन्थ्यो है जहिले। सो केही पनि मेरो सपना थिएन जिन्दगीमा। सो त्यो बत्तीको स्याम्पल लिएर जब लकडाउन अलिकति लुज भयो, मसँग पैसा थिएन, घरमा पनि खासै पैसा थिएन। त्यो पेपर हुन्छ नि कपीलाई त्यो भिजिटिङ कार्डको साइजमा मैले च्यातेर त्यसमा मेरो नाम सुरज भगत हो र घर विराटनगर रानी 15 हो, म लाखबत्ती कपासको व्यवसाय गर्छु भनेर म त्यो कमसेकम 50वटा पेपर ब्यागमा लेखेर राखेर दुई जोरी कपडा लिएर मेचीदेखि महाकालीसम्म मार्केटिङ गर्छु भनेर म कुदेको। त्यतिखेर निस्केँ म घरबाट र मलाई कसैले पनि पत्याएन। म 12-13 दिनको यात्रा गरेर फर्केर आएँ, किनभने म यसरी पेपरमा दिइरहेको छु। हेर्दा काले न काले थिएँ त्यति बेला झनै, अहिले अलिकति सफा भएको जस्तो लाग्छ। कसैले पनि पत्याएन र अलिकति बोल्न पनि आइरहेको थिएन मलाई। सो मैले आफ्नै व्यवसाय मलाई एक्सप्लेन गर्न पनि आएन।
सो त्यो पुरै घुमेर आएँ, म फर्केँ। र मैले कसरी त्यो मार्केटिङ गरेँ भन्दाखेरि मसँग धेरै पैसा थिएन, अलिअलि थियो र मसँग 3 जोडी अराउन्ड लुगा थियो। म दिनभरि रातभरि ट्राभलिङ गर्थेँ। जब मेरो सबै लुगा फोहोर भइहाल्थ्यो अनि त्यतिखेर म रुम बुक गर्थेँ। रुम किन बुक गर्थेँ भन्दाखेरि त्यो रुममा पहिला बुझिहाल्थेँ कि एउटा टेबल छ कि छैन, एउटा चेयर र सिलिङ फ्यान तेजिलो चल्ने खालको छ कि छैन। किन भन्दाखेरि म सबै लुगा धोएर सुकाउन पाऊँ रुममा। त्यसपछि म फेरि 3 दिन मार्केटिङ गर्थेँ र बस पार्कमा म सुत्थेँ। बस पार्कको बेन्चमा या नाइट बसमा सुतिहाल्थेँ, कता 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 सुतेर यसरी मार्केटिङ गर्यो। किनभने होटलमा सधैँ बुक गर्न चाहिँ त्यो सपनामा हेरे जस्तै थियो मेरो लागि। सो त्यसरी मार्केटिङ गरेर आएँ, रित्तो एउटा दुईवटा अर्डर आएको होला, खासै के गरेँ। त्यसपछि म फेरि आर्ट गरेँ, फेरि ट्राई गरौँ न त भन्ने भयो क्या। र लकिली के भन्दाखेरि म सिजनको बेलामा मार्केटिङ गर्न निस्केँ, मङ्सिरको बेलामा। र तपाईँ बिलिभ गर्नुहुन्न, जुन अस्ट्रेलियाबाट पठाउनु भएको थियो, जुन विनोद दाईले 50,000 250 अराउन्ड 150 यस्तै केही थियो, 50,000 प्लस जुन पठाउनु भएको थियो बाबाको उपचारको लागि, मैले तिर्न सकेको थिएन। उहाँ दाईलाई पनि निकै खाँचो परेर निकै माग्नु हुँदै थियो। र मैले जुन सेकेन्ड मार्केटिङमा निस्केँ हरेस खाएर, तर पनि होइन गर्छु है भन्ने चाहिँ त्यो थियो मनमा, किनभने मसँग अप्सन त छँदैछ त, राखेकै छ काम, लेबरको काम गरिहाल्छु, जे पनि गरिहाल्छु, कमाएर चाहिँ खान्छु है भन्ने चाहिँ थियो, तर पनि यो चाहिँ गर्छु है भन्ने चाहिँ लाग्यो। र त्यसपछि सेकेन्ड मार्केटिङमा जब निस्केँ, बत्तीको अर्डर यस्तो राम्रो आयो, 14-15 दिनमा मैले 50,000को लोन तिरेँ विनोद पासवान दाईको। 50,000को जब लोन तिरेँ त्यतिखेर त त्यो हुन्छ नि, त्यो मैले अघि भर्खर त्यो एउटा कार्टुन हेर्दै थिएँ, मोटु पत्लु फेभरेट लाग्छ मलाई, त्यो पत्लुको बोल बल्छ नि यहाँनिर झ्याप्पै, सेम त्यस्तै भयो क्या मलाई, त्यो आइडिया आयो जस्तै भयो कि क्लिक भ्याट्टै क्लिक गर्यो। अब चाहिँ केही नगर छोरो, यही गर्नुपर्छ है भन्ने चाहिँ त्यो आयो। जब मैले 14-15 दिनमा त्यो विनोद दाईको मैले पैसा तिर्न सकेँ, त्यतिखेर मसँग यही गर्छु भन्ने चाहिँ क्लियर भयो मेरो माइन्डमा। र त्यसपछि म ननस्टप यही कुरातिर लागेँ। र कबाडीको काम त अलरेडी गरेकै थिएँ विगतको दिनमा, कबाडी काम गर्ने चाहिँ आफ्नै कबाडीको पसल खोल्ने भनेर इच्छा थियो। सो बत्तीको काम मैले निरन्तर त्यसपछि सबै कामहरू, त्यो लेबरको कामदेखि लिएर विभिन्न कामहरूदेखि मैले सबै कामहरू त्यागेर मैले ननस्टप बत्तीकै मार्केटिङको लागि हरेक ठाउँमा भिजिटिङ कार्ड बनाएर प्रोफेसनली स्याम्पल लिएर हरेक ठाउँ कुद्न थालेँ। र त्यसपछि यति स्पिडमा हामी ग्रो गऱ्यौँ, इभन मेरो फ्यामिली, मेरो फ्रेन्ड सर्कल, म आफैलाई मलाई विश्वास थिएन हामी यति स्पिडमा अगाडि बढ्न सक्यौँ। र कुनै बेला के रियलाइज हुँदा त्यो विगतको दिनमा यदि मैले हार खान्थेँ रे, यो मेरो बुवालाई यो कुरा याद गर्नु होला, यदि मेरो बुवालाई हार्ट एट्याक नआएको भए आज पनि म कतै थिएँ। सो जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुराको एकदमै ठुलो एक्जाम्पल मलाई मेरो बुवाको केस लाग्छ। सो बिस्तारै कबाडीको काम सुरु गरेँ। कबाडी काम सुरु गर्नुको अगाडि अब या पछाडि भनौँ या चारैतिरबाट भनौँ, सबभन्दा मेरो ठुलो हात मेरो भाइको हो, जसले मलाई धेरै सपोर्ट गरेर दाइ गर्नुपर्छ गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ कबाडी काम। र लाखबत्तीको म र कबाडी डट कमको अलिकति म सेयर गरिदिन्छु तपाईँलाई हामी कसरी काम गर्दैछौँ। कबाडीको काममा चाहिँ निकै मान्छे हुनुहुन्छ जसले गाउँघरमा बजारमा बोतलदेखि लिएर निकै स्क्र्यापको सामान कलेक्सन गर्नुहुन्छ, ल्याएर हामीलाई दिनुहुन्छ, हामीले त्यसलाई प्याकिङ गरेर फ्रेस गरेर हामी त्यो डिरेक्टली कम्पनी पठाउँछौँ, नारायणघाटदेखि लिएर विभिन्न पश्चिम विभिन्न ठाउँमा पठाउँछौँ। र लाखबत्ती गाउँघरका विभिन्न दिदीबहिनीहरू हुनुहुन्छ, कति छोरा मान्छेले पनि बनाउनुहुन्छ बत्ती। सो उहाँको बत्ती कलेक्सन गर्ने हामीसँग लेडिजहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जसले चाहिँ गाउँबाट कलेक्सन गरेर ल्याएर हामीलाई दिनुहुन्छ, त्यो बापत उहाँले पनि कमिसन पाउनुहुन्छ। र त्यसरी हामी प्याकिङ गरेर हाम्रो लेबल लगाएर हामी मेचीदेखि महाकालीसम्म डिस्ट्रिब्युट गरिरहेछौँ लाखबत्ती। र साथसाथै हटखोला कारागारमा लेडिज डिपार्टमा, जेन्ट्स डिपार्टमा बत्ती बनाउनुहुन्छ। मैले जेन्ट्स डिपार्टमा आफै पसेर उहाँहरूलाई हात पक्राइ पक्राइ कैदीहरूलाई बत्ती बनाउन सिकाएँ। सो अहिले जेन्ट्स डिपार्ट, लेडिज डिपार्टदेखि लिएर गाउँघर विभिन्न ठाउँबाट हामीलाई लाखबत्ती आउँछ, साथै इन्डियाको पनि ठाउँबाट आउँछ, बतनाहा, पूर्णिया, मीरगञ्जबाट ठाउँबाट आउँछ, फर्बिसगञ्जबाट, सो विभिन्न ठाउँबाट आउँछ। र एकदमै खुसी लाग्छ र एकदमै धेरै माया गर्छु अहिले म मेरो कामलाई। र मलाई लाग्छ आफ्नो कामलाई माया गर्न थाल्यो भने त जिन्दगीमा केही पनि चाहिँदो रहन्छ। आफ्नो कामलाई माया गर्नु चाहे जे पनि काम होस्, त्यो चाहिँ मलाई अनेस्टली यहाँबाट फिल आउँछ। सो अहिले मेरो लागि जिन्दगीमा अरू कुनै अप्सनै छैन, बिजनेस गर्नु छ, बिजनेस गर्नु छ, बिजनेस गर्नु छ, त्यति मात्र थाहा छ। किन बिजनेसले नै जिन्दगी सुधार बनायो र मैले कसैको अनुहारमा उज्यालो ल्याउन सकेको छु। त्यो गाउँघरका केही दिदीबहिनी होस् या कबाडीमा काम गर्ने आउने केही दाजुभाइहरू होस्, सो मजा आइरहेछ। अनेस्टली भन्ने हो भने काम गर्नुमा वाइल्ड मजा आइरहेछ। र तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, बिजनेसै गर्नुपर्छ भने छैन है, तपाईँ जब गर्नु, कुनै पनि काम गर्नु, जब गर्नु या बिजनेस गर्नु या बाहिर जानु, म जहिले पनि यो कहिले भन्दिनँ कि विदेश नजानु है। तपाईँको इच्छा जहाँ लाग्छ, तपाईँलाई लाग्छ म जुन ठाउँमा गएर जुन प्लेटफर्ममा, कुनै पनि प्लेटफर्ममा, कुनै पनि ठाउँमा पुगेर म मेरो भविष्य बनाउन सक्छु, म खुसी भएर बस्न सक्छु भने ओके, जे पनि गर्नु, यहाँबाट चाहिँ आउनु पर्यो, गर्नुहोस्। त्यति मेरो एकदमै शुभकामना छ तपाईँ सबैजनालाई। र यति भन्दै समय सकिएको छ, कुनै दिन मौका पायो भने कहानी सुनाउला, धेरै लामो कहानी छ, सुनाउन पाउँदा धेरै खुसी लाग्छ। Thank you so much सबैजनालाई, thank you so much यो प्लेटफर्मलाई, बसन्तदालाई, विकल्प टिमलाई, thank you so much.